हेलो सम्पूर्णमा एकमुष्ट नमस्कार गर्दै आज तपाईहरुलाई धेरै दिनपछि म फेरि रमाइलो संसार च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म ठ्याक्कै यो गैरीधारा अगाडि आइरन मङ्कको सर्भिस सेन्टर छ, यानि कि जोन्टेसको सर्भिस सेन्टर, त्यहाँ आइपुगेको छु। आजको विशेष एपिसोड हुनेवाला छ, म तपाईहरुलाई त्यसतर्फ लिएर जाँदैछु। अब आज चाहिँ जोन्टेसको कम्पनीले प्रायोजन गरेको राइडमा म इन्भल्भ हुँदैछु। यहाँ सम्पूर्ण जोन्टेस राइडरहरू यहाँ अगाडि देख्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई सबैसँग परिचय गराउँछु। यहाँ जोन्टेसको बाइकहरू राइडको लागि तयारी गरिएको छ। आइरन मङ्कको ले प्रायोजन गरेको यो फ्ल्यागहरू पनि यसरी राखेको छ, ब्यानर सहित सबैमा आइरन मङ्कले प्रायोजन गर्दैछ आजको राइड। आजको राइडमा इन्भल्भ हुने हाम्रो साथीहरू, चिर परिचित सबै साथीहरू यहाँ तयारी गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई क्यामेरा मार्फत देखाउँदैछु। हाम्रो 350 बाइक एउटा छ भने मेरो 310 छ, लगायत 150 बाइकहरू यहाँ बाहिर प्रशस्त देखिएको छ। आज चाहिँ मैले लामो मेरो माइक ल्याएको ल्याउन बिर्सेको हुनाले थोरै मेरो भोइसमा कमी आउन सक्छ। यहाँ प्रिपेयर हुँदैछ यहाँ चियाहरू।
दादा खोके आयो नि त।
ए खोकेको आयो, खोकेको आउँदा केही पनि हुँदैन। यहाँ हाम्रो चिया नास्ता लिने काम हुँदैछ। अब केही छिनपछि भने हाम्रो राइड सुरु हुन्छ।
बोर्डर, कुन बोर्डर हामीले क्रस गर्यौँ, जस्तो रक्सौल, सिटरौँ, जोगबनी।
यो चाहिँ हाम्रो जोन्टेसको सर्भिस सेन्टर।
अनि यसमा लेख्या हुन्छ मैती। अब यसको म्याद चाहिँ तपाईँको फेब्रुअरी 5 देखि 25सम्म। अब यो
अब हाम्रो बिहानको खाजा पश्चात भने अब लगभग हामी राइडको लागि तयारी हुँदैछौँ। सम्पूर्ण साथीहरू राइडरहरू तयारी गर्दै हुनुहुन्छ। अझै केहीको चिया खान बाँकी छ भने सम्भवतः अब सकिएको अवस्था। मेन्टेनेन्स पनि हुँदैछ यहाँ सामान्यतया।
बाटोमा धेरै समस्या
आज चाहिँ मेरो मुख्य माइक चाहिँ मैले ल्याउनु बिर्सेको हुँदा मेरो भोइस त्यति क्लियर नआउन सक्छ, अलिक सानो भोइस आउन सक्छ। यद्यपि मैले भिडियो चाहिँ रेकर्ड गरिरहेको छु। अब हाम्रो बाइकहरू सब राइडको लागि बाइकहरू तयारी भएको छ भने राइडरहरू सबै रेडी भएको छ। यहाँ हाम्रो राइडरहरू सबै रेडी हुनुहुन्छ। मैले सानो भिडियो क्लिप तपाईँहरूसँग समावेश गर्दैछु। ल हाम्रो यहाँ राष्ट्रिय गान पनि समावेश गरिएको रहेछ, खुसी लाग्यो। साथीहरू राष्ट्रिय गान गाउँदै हुनुहुन्छ। हाम्रो कलशहरू अलिक पछाडि बस्नु भएको छ। कम्पनीले प्रायोजन गरेको ग्रुपिङ राइड मेरो लाइफको पहिलो राइड अनि पहिलो नलेज पनि, अलिक एक्साइटेड पनि अनि अलिक नर्भस पनि फिल भइरहेको छु। यद्यपि आजको नयाँ बाटो त्यति टाढा त होइन, 56 किलोमिटरको राइड हो आज, तर पनि अब पहिलो राइड भएकोले गर्दाखेरि अलिकति अलगै फिल भइरहेछ। हेरौँ तपाईँहरूलाई मैले सकेसम्म आजको भ्यूहरू कलेक्ट गरेर तपाईँहरूलाई म समावेश गर्छु आजको राम्रो भ्यूहरू। यात्राको लागि अगाडि बढ्दैछौँ। हाम्रो आयुष सरले म पुरा बिदाई गर्दै हुनुहुन्छ। धन्यवाद। ए, यहाँ 350 हुनुहुन्छ अगाडि एकजना दाइ, उहाँको चाहिँ डबल पेनियर बक्स छ, मेरो चाहिँ सिङ्गल छ। म चाहिँ अहिले ठ्याक्कै अगाडि आइपुगेको छु। अब यहाँ तलबाट थाहा छ नि, अलिकति तलबाट अगाडि दाहिने साइड मोडिन्छ टोखा हुँदै। अहिले हाम्रो यात्रा भनेको चाहिँ टोखा हुँदै झोर हुँदै जाने भन्ने चाहिँ सुनेको छु। अब मलाई यो नयाँ बाटो मेरो लागि बिल्कुलै नयाँ बाटो भएको हुनाले त्यति मलाई यो बाटोको बारे जानकारी छैन। अब हाम्रो गाइड हुनुहुन्छ, उहाँले गाइड गर्नुहुन्छ बाटो चाहिँ। म चाहिँ को गाइड, अरू राइडरहरूलाई कन्ट्रोल गर्ने, अगाडिको सिचुएसनहरूको बारेमा इन्फर्मेसन दिने मेरो त्यो काम रहन्छ। अहिले हामी यहाँ वसुन्धरा आइपुग्यौँ। अहिले हाम्रो अर्को साथीले गाइड गरिरहनुपर्छ अगाडि, उहाँ चाहिँ यो बाटोको अनुभवी भएको कारणले गाडी पछाडि बसेको छ नि त, अनि म चाहिँ उहाँको पिछा फलो गरिरहेको छु नि। अरू साइड राइडरहरू पछाडि आउँदै हुनुहुन्छ।
बाटो सानो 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 साँग्रिँदै आयो। हाम्रो क्यामेराम्यान गाडीको बाहिर बसे पुरा घाम तपाइमा हुनुहुन्छ उहाँ चाहिँ। पारिपट्टि साह्रै नै घमाइलो दृश्य देखेँ भनेपछि भने मैले फेरि पनि यहाँ थोरै क्यामेरा अन गरेँ। साथीहरू सबै अगाडि गइसक्नु भइसक्यो, मैले चाहिँ क्यामेरा अन गर्नेतर्फ लागेपछि भने थोरै म पछाडि भएको छु। चेकिङ हुँदै रहेछ। हामी ग्रुपकै हो। हस्, अगाडि लिड गर्ने हुनेले वेट गर्नुहोस् ल, त्यसो भने चाहिँ राम्रो हुन्छ, किनभने छोडिने छोडेको छोडेको चाहिँ अगाडि बढेको बढेको गर्नुहुन्छ नि त। अघि तपाईँले मैले सिग्नल दिनु खोजेको चाहिँ आफू अगाडि भए थोरै अलिकति डिस्टेन्स मेन्टेन गर्दै जानुपर्छ।
बस कुदेर आउँदैछ।
हजुर,
कसैको स्टिकर उल्टो हाल्नु भएछ क्या, आइरन कसैको उल्टो हाल्नु भएछ क्या।
कुरै बुझिनँ। ए हो र? होइन मेरो ठिकै। ए त्यो आइरन मङ्कको चाहिँ ठिकै छ। अब अहिले त बाटोमा के गर्ने, मैले आइरन मङ्कको स्टिक आजको राइड प्रायोजन गर्ने कम्पनी आइरन मङ्कको स्टिकर चाहिँ पछाडि मैले एउटा चाहिँ उल्टो हालेको छु भनेर साथीले कम्प्लेन गर्दै हुनुहुन्छ। अब त्यो चाहिँ म बाटोमा पुगेपछि फेरि त्यसलाई चाहिँ करेक्सन गर्छु। उहाँले याद गरी म नोटिस गरिरहनु भएको रहेछ। थोरै जाम भयो। अहिले फेरि मलाई एकदम जाडो फिल भइरहेको छ, घाम लागे पनि अझै एकदम हाइटमा रहेछ नि त हामी। ओहो, पारीको हरियाली जङ्गल बबाल दामी लागिरहेछ आज मलाई बिल्कुलै। नयाँ ठाउँ, नयाँ परिवेश, सबै कुरा नयाँ मेरो लागि चाहिँ। राइड पनि नयाँ। ओहो, म त लास्टमा भइसकेको छु। अरे हेर्दा हेर्दै क्यामेरा मिलाउने क्रममा झन् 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 लास्ट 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 भएर आइपुगेछु। हेलो, उहाँले मेरो पुरा भिडियो बनाइरहनु भएको छ। थोरै अगाडि जानु पर्यो, सजिलो बाटोमा चाहिँ बिच बिचमा कुद्नु पर्यो। म चाहिँ अप्ठ्यारो बाटो आयो भने त छोडिन्छु नि त, म त फेरि त्यस्तो मान्छे हो नि त। अप्ठ्यारो बाटोमा चाहिँ एकदमै काफर टाइपको मान्छे हो म।
हाम्रो दुईजना साथीहरूको फोटो खिच्ने र भिडियो बनाउने काम भइरहेछ गाडीबाट। यता चाहिँ पुरै धुवालो लागिरहेछ, धुवालो। कुन ठाउँमा आइपुग्यो भन्ने नि मलाई ठ्याक्कै थाहा भएन। बोर्डमा यसो एड्रेस पनि पढ्न पाएन। ओहो, बाटो मिस्टेक भएर अलिकति यता घुम्नु पर्यो। विदुर प्रहरी कार्यालय आइपुग्यो। हाम्रो गुरुजीहरूलाई पनि बाटो थाहा रहन्छ कि हो। लु जाउँ जाउँ जाउँ। कारको साथीहरूलाई पनि बाटो थाहा नभएर बाटो अर्कोतर्फ लाग्यो। आइपुगेपछि पनि फेरि चिसो अनुभव भएको छ। घाम त राम्रोसँग लागेको छ, तर पनि अत्याधिक चिसो अनुभव हो मलाई चाहिँ, थाहा छैन किन हो। बाटो चाहिँ मैले सोचेको भन्दा राम्रो रहेछ। यता कता अलिअलि बिग्रेको बाटो बाहेक अन्य बाटो सबै राम्रो छ। ओहो, यता रहेछ रिसोर्ट। ल हामी रिसोर्टतर्फ उक्ल्यौँ। ओहो, बाटो त भरे म कसरी झर्ने त्यस्तो बाटो त, मलाई त एकदम डर लाग्छ यो बाटो त।
फाइनली हामी माथि रिसोर्टमा आइपुग्यौँ। लास्टमा भने चाहिँ बाटो अलिक खतरा रहेछ, रिसोर्टमा उक्लिने बाटो चाहिँ। पख्नु है अलिकति, म ब्याक गरेर अलिकति यसलाई मिलाउँछु। पख्नु चाहिँ अलिकति म। हामी चाहिँ अहिले ठ्याक्कै यहाँ नुवाकोट दरबार रिसोर्टमा आइपुग्यौँ। The nine fort resort हाम्रो रिजर्भेसन। ल साथीहरू आउने क्रम जारी छ। ल यति बाइक आइपुग्यो अनि अझै पनि हाम्रो आइपुग्न बाँकी नै छ, गाडी पनि आइपुग्न बाँकी छ। र सम्भवतः अन्तिम अन्तिम नै होला साथी अहिले आउनुभएको। ए गाडी त हाम्रो माथि अगाडि आइपुगेर माथि राखेको छ आइरन बङ्कको।
गर्नु रोक्यो तिमी, त्यसपछि फेरि पिकअप गऱ्यो भनेर कुराइदिएको।
ल साथीहरू सबै आइपुग्नु भयो।
गरौँ, चेन्जहरू गरौँ, हिँड्दै टक्क दरबार पुगेर पनि भोक पनि लाग्छ।
के मलाई केही भनेको यही लुगा।
केही चेन्ज, म पनि केही नै चेन्ज भने यत्तिकै चेन्ज हो।
त्यस्तो भन्न खोजेँ होइन कि लेट अलिकति अब
फ्रेस हुँ भनेर।
चेन्ज भन्ने चाहिँ म चस्मा फुकाल्छु।
राइडिङ ज्याकेटहरू लुगै फेरेर यता मेरो पनि ब्याग निकाल्नु।
अब माथि टपमा हेरौँ यहाँको भ्यूहरू कस्तो छ, थोरै म भ्यूहरू कलेक्सन गर्छु। हाम्रो राइडर साथीहरू यहाँ अहिले चाहिँ पुरा फ्रेस मोडमा हुनुहुन्छ। ल हाम्रो गन्तव्यमा आइपुगेपछि भने
यहीँ राखिदिउँ।
त्यो तल झर्ने बेला हिमाल देख्दा भगवान् है।
क्या बबाल सिन थियो साँच्चै, अनएक्सपेक्टेड नि।
ओए के हो यार त्रिशुली त,
ए त्रिशुली हो यो?
त्रिशुली यति ठुलो त छैन।
होइन होला, त्रिशुली होइन होला यो।
होइन ऊ त्यो तल मिसिसी त्यो त्रिशुली हो, जस्तै यताबाट आदि आयो, यताबाट आदि आयो, मेन त्रिशुली हो यो।
ए
दादा एउटा
ल यहाँको सिन यो सल्लाह ए सालघारी। तर यो हामी अलिकति हाइटमा भए पनि यो बेसी नै पर्दो रहेछ भन्ने कुरो थाहा भयो, किनभने सालघारी छ होइन, लेकमा त साल त हुँदैन।
हो।
यो साल सल्लाह हुन्छ तर साल चाहिँ लेकमा हुँदैन।
सुने त्यो तलै झाडीतिर हो।
यहाँको माहौल यस्तो छ। अब यो भिडियो क्लिप चाहिँ यहाँ अन्त्य गर्छु, एकछिन रिफ्रेस लिनु हुनु पर्यो।
भित्रै जानु पर्यो।
आजको हाम्रो यहाँ लन्च यो रिसोर्टभित्र हुँदैछ, बाहिरको माल छ। दामी तल अघि हामी पास भएर आएको बजार, बजारको नाम चाहिँ ठ्याक्कै बिर्सेँ अघि मैले अगाडि बजार प्रवेश गरेपछि मैले ठाउँको नाम चाहिँ भनेको थिएँ। यहाँ पार्टी सार्टी चल्दै रहेछ। रिसोर्टभित्र यहाँबाट देखाउँ न कस्तो देख्नु। माथिबाट थोरै आउने, माथिको थोरै भ्यूहरू यही मौकामा क्लिक गरिहाल्छु। अहिले साथीहरू चाहिँ बाइकहरू एरेन्ज गर्दै हुन्छ बाहिर। यहाँको माहौल वा क्या दामी। माथि दरबार भवनहरू माथि डाँडामा देखिरहेको छ। माथि माथि टपमा टावर रहेछ भने त्यहाँ हिमाल चुचुरो ट्याक्कै टुप्पीमा देखिएको छ। थाहा छैन तपाईँहरूले क्यामेरा देख्नुभयो कि देख्नुभयो, तर चुस्स हिमाल निक्लिएछ त्यहाँ चाहिँ। बब्बाल सिन। ल योभन्दा बब्बाल सिन के खोज्ने।
अझै यो साइडतर्फ भने तुवालो लागेको त्यति राम्रो देखेको छैन, तर योतर्फ चाहिँ ओहो यहाँ त ऊ पनि रहेछ त, के अरे जिप लाइन पनि पो रहेछ त यहाँ त। राम्रो छ नुवाकोटमा जिप लाइन पनि रहेछ है। कहाँदेखि रहेछ यो जिप लाइन चाहिँ? जिप लाइन पनि रहेछ, खुसी लाग्यो। पर्यटकहरूलाई आकर्षक एउटा जिप लाइन पनि हो आजभोलिको। कहाँबाट सुरु रहेछ जिप लाइन चाहिँ? यो चाहिँ देखिनँ मैले ठ्याक्कै, कुन ठाउँदेखि हो, सायद त्यही दरबारको छेउछाउबाट होला भन्छु म चाहिँ। अर्को आएको चाहिँ देखिनँ। जिप लाइन तल रिसोर्ट, त्यो पनि रिसोर्टै रहेछ। अब तल झर्नु पर्यो। तपाईँहरूलाई आजको सामग्री कस्तो लाग्दैछ? अब अहिले नुवाकोट दरबारसम्मको सामग्री तपाईँहरूलाई समावेश गर्दै गर्दा बाटोको अवस्था एकदम ठिक लाग्यो। तपाईँहरू जोसुकै पनि नुवाकोट दरबार घुम्न आउनु मन लाग्यो भने सजिलै आउन सक्नुहुन्छ। बाटोमा त्यस्तो कुनै समस्या छैन, बाटो एकदमै क्लियर छ। मलाई चाहिँ एकदम राम्रो लाग्यो। ठाउँ ठाउँ यता कता थोरै थोरै बिग्रेको बाटो बाहेक अन्य समग्रमा सबै बाटो राम्रो छ। एकदमै खुसी लाग्यो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। घुम्न आउँदाखेरि नुवाकोट दरबार आउँदाखेरि त्यस्तो निराश हुनुपर्ने छैन। तपाईँ अवश्य पनि सेटिस्फाई हुनुहुन्छ यो ठाउँबाट। मैले चाहिँ पूर्ण विश्वास गरेँ। मलाई चाहिँ एकदम मजा लाग्यो। अब हेरौँ साथीहरूको उता के हुँदैछ तयारी, त्यतातर्फ लाग्छु। तपाईँहरूले त्यताको म थोडा फोकस गर्छु। साथीहरूको फोटो खिच्ने तयारी हुँदैछ, त्यो फोटो खिच्ने कोही के गर्ने हुँदैछ।
हेलमेट यो भाइको समात हेलमेट झर्ला तिम्रो।
टाइम टाइममा बेचिनुहुन्छ।
साथीहरूको पुरा फोटो सेसन चलिरहेछ।
त्यतिकै होइन कि एकचोटि बाइकमा बस्नु नि तपाईँ।
खोइ त यता त कोही छैन।
एकछिन बस्नु।
आफ्नो बाइकको अगाडि टक्क।
पुरा हाम्रो आयुष ब्रोको पुरा फोटो। ए
होइन, यसो ठिक छ।
ल यो छोटो भिडियो क्लिप म यहीँ समाप्त गर्छु। यो चाहिँ साथीहरू अगाडि गइसक्नु भइसक्यो। म चाहिँ अलि सोलो मोसनमा पछाडि बसेँ। अब हाइकिङ जानु पऱ्यो नि त। ऊ साथीहरू कहाँ कहाँ पुग्नुपर्छ। म चाहिँ उकालो हिँड्नै सक्दिनँ, स्या स्या र फ्याप स्या स्या हुन्छ धेरै।
अब यो माथि गएर दाइले खिचिदिनुहुन्छ, तपाईँ फ्री गर्नु हुँदो रहेछ त्यहाँदेखि फोटो खिच्दामा। तपाईँ फ्री हुनुहुन्छ।
साथीहरू माथि माथि पुग्नु भइसकेको छ, हामी चाहिँ भने तलै छौँ।
म चाहिँ स्याहा भएर हिँड्नु नसकेर दरबारको गेटमा आइपुगेँ। अहिले चाहिँ साथीहरू सबैजना प्रवेश गरिसक्नु भइसक्यो, म चाहिँ लास्टमा छु। या इन्ट्रेस्ट म चाहिँ पूजा नगर्ने मध्येमा परेँ, जुठो परेर चोखिन बाँकी नै छ। माथि भित्र पस्नु त पाएँ, पूजाआजा मात्रै गर्न मिलेन। ब्याड लक मेरो पारमा ब्याग पनि ब्याट्री सकिएछ भने गोप्रोको दुवै ब्याट्री खाली भयो। अब चाहिँ थोरै मैले भ्यू मात्रै कलेक्सन गर्ने पाउने भएँ, दुःख लाग्यो। पावर ब्याङ्कमा यति छिटै ब्याट्री सकिएछ। अब यो चाहिँ मन्दिरतर्फ माफ, भगवान्ले माफ गर्नु, म चाहिँ पूजाआजा गर्दिनँ जुठो परेकोले गर्दा। मन्दिरको सामान्य दृश्यहरू तपाईँहरूलाई कैद गरेर तपाईँहरूसँग प्रस्तुत गर्दैछु। मनोकामनाको भैरवी मन्दिर। हजुर, ए भैरवी मन्दिर यस्तो रहेछ। मन्दिरमा प्रवेश गरेकोमा क्षमा चाहन्छु भगवान्सँग, म कुनै छुवाछुत गर्ने छैन। मन्दिर परिसरमा भित्र मात्रै पसेको छु, पूजाआजा पनि गर्ने छैन। यो चाहिँ अन्य दर्शक महानुभावहरूप्रति मैले यहाँको संरचनाको बारेमा जानकारी दिनलाई मात्रै भिडियो सामग्री तयार पार्दैछु। नुवाकोट युवा क्लबको त्यहाँ रहेछ। सरासरी ढिलो नगरी अगाडि बढ्छु म चाहिँ। आजको सामग्री कस्तो लाग्दैछ तपाईँहरूलाई प्लिज तल कमेन्टमा आफ्नो विचार व्यक्त गर्नुहोला। साथीहरू अगाडि गइरहेछन्।
सिसी क्यामेराले खिच्ने भनेको चिने मान्छे मात्रै चल्थ्यो। हुनेमा मोटरसाइकल चोरी भएको, आएर सुइसी मोटरसाइकल सुधारेर मोटरसाइकल दौडाएर ल्यायो, बेच्दा रात।
राम्रा राम्रा कति राम्रो सजी सजाउ रेस्टुरेन्टहरू होला यो, क्याफेहरू। नुवाकोट दरबार भवनको संरचनाहरू पुनर्निर्माण गरिँदै रहेछ। गोप्रोको ब्याट्रीले धोका दिने अवस्थामा थोरै मात्रै ब्याट्री बचेको छ मसँग। यति ब्याट्रीले कति कति विषयवस्तु समावेश गर्न सक्छु थाहा छैन। अब हेरौँ अगाडि। ओहो, यहाँको संरचना एकदम भव्य सभ्यको साथ निर्माण भइरहेको रहेछ। यो विदेशीले यसको पुनर्निर्माणको जिम्मेवारी ठेक्कापट्टा चाहिँ विदेशीले लिएको छ भन्ने सुनेको थिएँ, अगाडि बोर्ड देखेर थाहा भयो। चाइनाले लिएको हुनाले यहाँ विवाद पनि छ भनेको सुनेको। जसलाई पायो त्यसलाई प्रवेश निषेध गर्छ अरे हुन्छ भनेको सुनेको छु, भित्र उहाँहरूलाई प्रवेशै दिँदैन अरे भनेको सुनेको छु। विदेशी प्रोजेक्टले निर्माण गरेको भएर यस्ता मठ मन्दिर विषयवस्तु, कला संस्कृतिका विषयवस्तु सम्भवतः विदेशीलाई नदिएको भए चाहिँ राम्रो हुन्थ्यो। यो चाहिँ होइन हाम्रो आफ्नो कला संस्कृति भनेको हामीले संरक्षण गर्ने हो, यसको ढाँचा आफैले निर्माण गर्ने हो। तर विदेशीलाई दिएपछि चाहिँ पक्का पनि त्यसको स्वरूप परिवर्तन हुनसक्छ। अब मेरो पछिल्तिर मुख्य दरबारको पारतर्फ घाम भएको हुनाले दृश्य त्यति राम्रो कैद हुँदैन, यहाँ छाया परिरहेको छ। त्यसपछि त्यसले गर्दा म अलिकति माथि लिएर सकेसम्म यो दृश्यलाई अझ राम्रोसँग कैद गर्ने कोसिस गर्छु। ब्याट्रीले कति भाउँछ भन्ने हो। मेरो ब्याट्री चाहिँ लगभग समाप्त भइसकेछ। मैले सोचेको थिएँ अझै धेरै धेरै लामो यात्रा यसले समेट्छ भनेर, तर यो गोप्रोको एउटै समस्या भनेको चाहिँ ब्याट्री चाहिँ टिकाउँदैन।
मेरो साथीहरू भर्खरै यसतर्फ लाग्नुभयो। यहाँ लेखिएको छ व्यक्तिगत निःशुल्क सङ्ग्रहालय। म यसतर्फ घुमेर आएर शौचालयमा प्रवेश गरेर आएँ। उहाँहरूले मलाई सोध्नुभयो कि तपाईँ व्यक्तिगत निःशुल्क सङ्ग्रहालय जानुभयो भने, मैले त शौचालय जानुभयो जस्तो सुनेर अँ गएँ, कस्तो छ भनेर सोध्नुभयो, ठिक छ ठिक छ ठिक छ भन्दै यहाँ लास्टमा यहाँ बोर्ड हेर्छु त व्यक्तिगत निःशुल्क सङ्ग्रहालय छ। अब म पछि पछि जानु पऱ्यो नि त। आया कति हाँस्नु। म चाहिँ भाषाले त्यो अलिक कोड भाषाले व्यक्तिगत सङ्ग्रहालय जानुभयो त भनेर भने, पछि टोइलेट जानुभयो त भनेर सोध्नु भएको होला। गएँ भनेर भने भरे त व्यक्तिगत निःशुल्क सङ्ग्रहालय भनेको त अब अर्कै हो क्या र नि त, सङ्ग्रहालय छ क्या र। यो राम्रो कस्तो छ भनेर भन्नु, राम्रो छ राम्रो छ भनेर लगाइदिएँ। अहिले बोर्ड देख्दा पनि म हाँसो लगाएर आयो। मैले गलत अर्थ बुझेछु, त्यसको लागि क्षमा चाहन्छु। अब हेरौँ साथीहरू कता गयो।
सङ्ग्रहालय खोइ त।
अहिले मैले सानो क्लिप बनाएँ, कमेडी क्लिप बनाएँ। मैले त त्यो क्लिप पनि तपाईँहरूलाई समेटिहालेँ, मैले फ्ल्यास गरिहालेँ।
ल
म चाहिँ शौचालय गएर आएको, तपाईँले भन्ने व्यक्तिगत सङ्ग्रहालय कहाँ रहेछ भने सबले शौचालय भनेको छ भने अँ त्यहाँ छ राम्रै छ भनेर भन्ने। लास्टमा बोर्ड हेरेको त साँच्चीकै व्यक्तिगत सङ्ग्रहालय रहेछ। अनि म चाहिँ पुरा कमेडी आफैलाई कमेडी फिल गरिरहेको कि।
त्यो दाइले पनि त्यही शौचालय देखायो कि हामीलाई।
अँ तर त्यहाँ बोर्ड त राखिरहेको छ है। म चाहिँ तपाईँले चाहिँ कोड भाषा प्रयोग गरेर शौचालय चाहिँ भन्नुभएको रहेछ भनेर अँ छ छ गएर भनेर भने।
ए सङ्ग्रहालय भनेको
यो भाइरल हुन्छ सर यो क्लिप।
भाइरल।
खोल्नु त।
कति हाँस्नु। यहाँभित्र चाहिँ अब यो हो कि त भित्र जाने, तर यो त अब निर्माणको क्रममा रहेछ।
अघि त्यो बोर्ड एउटा 40 मिटर भनेको त यतारै होला होइन?
भनेपछि यहाँ तल होला, यो साइडमा छ नि 40 मिटर तल भनेर लेखेको नि,
अँ ए तल तल हो क्या?
ए
तल होला।
ऊ त्यो छानो राखेको होला यार।
है
ए होला यो। ए दाइले भनेपछि त्यस्तो भएछ, कमेडी नै भन्यो त यार फेरि।
अँ त्यति एक दुईवटा कमेडी नभए त मजा आउँदैन नि त होइन।
मजै आएन नि हो त।
ए रमाइलो कुराकानी भइरहेछ। अब चाहिँ अघि जाडो भएर ठुकठुक कामेको, अहिले चाहिँ पुरा गर्मी भयो।
1 बजी त्यहाँ
12:45मा यहाँबाट छुट्ने हाम्रो प्लान छ।
ए उताबाट प्लानिङ अनुसार
प्लान अनुसार चाहिँ त्यही छ।
अब धेरै बेर लाग्दैन होला।
अब यहाँको तपाईँले कतिसम्म बुझ्नुभयो त अहिले यहाँको खास विशेष ठाउँ महत्त्व राख्ने ठाउँ चाहिँ भनेको यही दरबार मात्रै हो कि अरू के छ त्यस्तो तपाईँले बुझ्नुभयो?
भगवती मन्दिर छ नि त हजुर,
ए त त्यही त मन्दिर, यो मन्दिर परिसर, यो दरबार परिसर होइन?
दरबार परिसर हजुर
ए लगभग त्यति नै भनेर बुझ्नु पर्यो।
हजुर।
हजुर, एउटा अब पुरानो होइन।
ल दरबार नुवाकोट दरबारको
हामी नेवारी समुदायहरूको बस्तीमा मुख्य कुरा भनेकै कि दरबार र मन्दिर बाहेक अरू केही हुँदैन।
मन्दिर त हो त, नेवारी समुदायभित्र त्यही त हुन्छ नि। र अहिले म तपाईँहरूलाई सानो कुरा समेट्न चाहेँ।
हजुर
लगभग म अहिले यो आजको सामग्रीको अन्त्यतिर छु भने नुवाकोट दरबारलाई परिचय गराउने अर्को हाम्रो भगवती मन्दिर पनि नेवार समुदायले विशेष रूपमा पूजाआजा गर्ने ठाउँ।
ए यहाँ तल यहाँ त आएर यस्तो हाल होइन हेरेको थिएँ हामी यतातिर गयो नि त होइन।
अब यहाँ तल रहेछ। ल अब प्राइभेट सङ्ग्रहालय, निःशुल्क सङ्ग्रहालय, ल अब त्यसतर्फ पनि लागौँ। अघिको कुरा म समेटिहाल्छु। जस्तै अब भगवती दरबार परिसरमा रहेको यो दरबार यहाँको महत्त्वपूर्ण र नुवाकोटलाई परिचित गराउने ठाउँ। र अब यस यहाँ प्राइभेट सङ्ग्रहालय छ, हेरौँ त्यसतर्फ के रहेछ, त्यसतर्फ पनि लागौँ। थोरै तपाईँहरूलाई त्यो विषयवस्तु म यहाँ समेट्छु। पछाडि पनि साथीहरूको लहरको छ भने अगाडि पनि साथीहरू लाइन बसेर लाइन लागेर हिँडिरहनु भएको छ। अब निःशुल्कको प्राइभेट सङ्ग्रहालयतर्फ प्रवेश गरौँ। के लेखेको रहेछ? ओहो यहाँ हेरौँ के के रहेछ।
परम्परागत रूपको टिभी चाहिँ अति मोडर्न जस्तो लाग्यो।
बेहुली बनेर फोटो खिच्ने इच्छा भएमा साधारण पोसाक समेत उपलब्ध छ।
मेरो घरको टिभी एउटा राख्नु पर्यो, त्यो ऊ भएको
परम्परागत रूपमा खाद्यान्न, ए यो त डोको।
त्यो परम्परागत टिभी होइन नि त, यो त मोडर्नै भयो नि।
अब यसतर्फ लागौँ। अब यहाँ चाहिँ ल ए यताउति के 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 ल। अब यो सबै म पढेर तपाईँहरूलाई जानकारी गराउन त सक्दिनँ, तपाईँहरूले आफै हेर्नु होला, निहाल्नु होला।
मेरो घरको ल्याउनु पऱ्यो।
यहाँ पुरा परम्परागत धागो बनाउने, यो धागो बाट्ने यो सामानहरू छ, यो कुचोहरू छ, टिनको बाकसहरू भए, अनि यो के हो कपडा बुन्ने हाते तानको के के रहेछ लु।
यहाँको
यो त हलो जुवा।
बुवा हुनुहुन्छ भनेर यसो।
ए
परम्परागत रूपमा घरको
ए
राजाका पालामा।
ए एकछिन ब्याट्री कम छ अनि फेरि 30% छ। ए ए नमस्ते बुवा, हजुरको शुभ नाम?
राजकुमार शाही।
राजकुमार शाही। तपाईँलाई रमाइलो संसार च्यानलमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
तपाईँलाई छोटो समयमा छोटो यो दरबारको विषयमा अनि यो सङ्ग्रहालयको विशेषमा छोटो परिचय दिनुहोस् न।
अब दरबारको विषयमा धेरै लामो कुरा छ।
यहाँको ल विशेष गरी सङ्ग्रहालयको विषय।
मेरो नाम राजकुमार शाही, मेरो घर यही हो, यही घरमा जन्मिएको हुँ होइन।
हजुर हजुर हजुर
म पहिले टिचिङ गर्थेँ, अहिले रिटायर लाइफ व्यतीत गर्दैछु होइन।
हजुर ए हजुर
यहाँ चाहिँ यो मेरो म्युजियम खास गरिकन यो म्युजियम मैले म्युजियम बनाउँछु मैले बनाएको होइन, त्यो मेरो सोख हो, सोख हो।
हजुर ए हजुर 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 हजुर
त्यो 50-60 आइटम पिँढीतिर कोठातिर सजाएर राख्ने भनेर सुरु गरेको होइन।
हजुर हजुर।
गर्दा गर्दै अब यसलाई राम्रो हुँदै आयो, मान्छे आउनु थाले होइन, भयो होइन।
अहिले ठुलो भव्य हुँदै गयो है। हजुर।
90 यहाँ 95% बढी चाहिँ खास गरिकन यो चाहिँ लोप हुन लागेको वस्तुहरू होइन।
एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो। सुरुवाती चरणदेखि यहाँ तपाईँले सङ्ग्रहालयमा तपाईँ समावेश गर्नुभएको सामग्रीहरू विशेष त बाहिरपट्टि राखिएका पुरानो हाम्रो परम्परागत रूपमा चलाइने सामानहरू, परम्परागत त्यस्ता सामानहरू झल्किँदो त्यस्तोहरू तपाईँले त्यो प्रस्तुति दिइराख्नु भएको छ होइन।
यो परम्परा
त्यसमा एकदम खुसी लाग्यो। अब अन्य यस्तो आहा भन्न लागेको मेन पोइन्टमा कुन चाहिँ विषयवस्तु त्यस्तो छ कि तपाईँको यो सङ्ग्रहालयमा हामीले अहिले तत्कालै आँखा लगाइहाल्नुपर्ने चिज चाहिँ?
अब यसमा चाहिँ अब छन् त अब त्यहाँबाट यहाँ चाहिँ ऐतिहासिक कुराहरू पनि छ यहाँ होइन, पुरातात्विक कुराहरू पनि छ होइन, तर ऐतिहासिक पुरातात्विक कुराहरू कम छ र बढी चाहिँ यहाँ चाहिँ 95% बढी चाहिँ लोप हुन लागेको वस्तुहरू चाहिँ छ होइन।
हजुर हजुर हजुर। ओ हो, खुसी लाग्यो त्यो चाहिँ। हजुर।
जस्तो भनौँ यो तरबारहरू चाहिँ राणाकालीन तरबारहरू हो होइन।
ए हजुर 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 हजुर
यो तरबार भयो, यो खुनाहरू भयो, यो त राणाकालीन हो,
हजुर। ओहो, यतापट्टि पो रहेछ त है। यो त राणाकालीन खुकुरीहरू, दियोहरू।
राणाकालीन हो। अनि त्यहाँ दुईवटा चाहिँ त्यो सोप उतापट्टि दुईवटा चाहिँ पानीको ढुँड छ, त्यो मल्लकालीन हो।
हजुर हजुर।
एउटा चाहिँ काठको छ, काठको ढुँड छ, एउटा चाहिँ फुटिसकेको छ, एउटा चाहिँ माटो ढुँड छ, मल्लकालीन।
ए हजुर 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 हजुर
सबभन्दा पुरानो भनेको यही नै हो होइन।
हजुर
खास गरी मैले चाहिँ मेरो चाहिँ ऊ चाहिँ के भने लोप हुन लागेको वस्तुहरूलाई चाहिँ न्यु जेनेरेसनलाई को लागि एउटा शिक्षाप्रद हुन्छ भनेर मैले यसलाई शिक्षा हो होइन।
हजुर हजुर। ओहो हो, शिक्षा पनि त हो नि त है। पछि तपाईँ अध्ययन गर्ने एउटा माध्यम पनि बन्न सक्छ यो चाहिँ।
हो, किनभने
अब बुवाको कुरा काटे जस्तो भयो, मसँग थोरै समय छ, मेरो क्यामेरा ब्याट्री पनि लगभग सकिएको छ कि।
हजुर
अब हामी त पहिलोचोटि यहाँ यात्रा गरेको छौँ, तपाईँहरूको ठाउँमा आइपुगेको छौँ होइन।
हजुर हजुर हजुर
एकदमै खुसी लाग्यो, एकदमै सुन्दर, एकदम भव्य सबै लाग्यो।
हजुर।
अब तपाईँ यदि कोही अन्य क्षेत्रबाट, अन्य जिल्लाबाट तपाईँहरूको जिल्लामा यो क्षेत्रमा पर्यटकको हिसाब किताबले भ्रमण गर्ने उद्देश्य राखेमा यो क्षेत्रमा चाहिँ हाम्रो चाहिँ यो चिज छ, यो चाहिँ हाम्रो प्रमुख विषयवस्तु हो, पर्यटकको आकर्षक विषयवस्तु हो भनेर तपाईँले कसरी जनाउनुहुन्छ?
ए अब यहाँ त यो पहिलोपल्ट हो।
हजुर
अब यो ठाउँ त नेपालका तिनवटा महत्त्वपूर्ण ठाउँहरूमा एउटा ठाउँ हो यो।
हजुर
जस्तो नेपालको प्रमुख ठाउँहरू भनेको गोर्खा, नुवाकोट र काठमाडौँ हो होइन।
हजुर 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 हजुर
यो किन महत्त्वपूर्ण ठाउँ भयो भनेदेखि पृथ्वीनारायण शाहलाई काठमाडौँ लिनलाई यो ठाउँ नलिकन नहुने, किनभने यो फेरि यो भोटसँगको व्यापारको प्रमुख नाका हो होइन।
हजुर हजुर हजुर
त्यस कारण जसरी भए यो यहाँ लिनै पर्ने।
हजुर
तर पृथ्वीनारायण शाहको पालादेखि मात्र होइन कि पृथ्वीनारायण शाह पाला यो ठाउँ त मल्ल लिच्छवी कालदेखि महत्त्वपूर्ण ठाउँ हो।
हजुर हजुर
भोटको राजा सौजो कमलसँग अंशुमाको विवाह हुँदाखेरिमा यही बाटो आउनु जाने गर्ने बाटो हो यो होइन।
हजुर हजुर। ए हजुर
त्यस उसले त्यो यति महत्त्वपूर्ण ठाउँ छ होइन। यो चाहिँ अहिले चाहिँ पृथ्वीनारायण शाहले आक्रमण गर्दा चाहिँ यो ठाउँमा चाहिँ काठमाडौँ राजा जयप्रकाश मल्लको मातहतमा थियो।
हजुर हजुर
त्यो बेला काठमाडौँ तिनवटा राज्य थियो, काठमाडौँ, ललित, भक्तपुर।
हजुर हजुर।
तर त्यो तिनटै मल्ल राजाको नाका फेरि है, तिनटैको नाका हो।
ए हजुर
तर यहाँ आक्रमण गर्ने बेलामा चाहिँ काठमाडौँ राजा जयप्रकाश मल्ललाई पृथ्वी अरू मल्ल राजाहरूले सहयोग गरेन है।
हजुर।
तैपनि पृथ्वीनारायण शाहले यहाँ आक्रमण तिनपल्ट लायो।
ए हजुर
1794मा पृथ्वीनारायण शाह नरबहादुर शाह आक्रमण गर्यो, हराइदियो।
हजुर हजुर
1779मा पृथ्वीनारायण शाह राजा हुने बित्तिकै फेरि पृथ्वीनारायण शाह आक्रमण गरे, हराइदिए।
हजुर हजुर
र 1801मा चाहिँ यहाँ जित्यो।
हजुर।
जितेपछि यसैलाई राजधानी बनाए है, यसैलाई राजधानी बनाएर पृथ्वीनारायण शाह यहीँ बसेरै अनि एकीकरण अभियान सञ्चालन गर्यो।
ए हजुर हजुर। यो छोटो तपाईँले जानकारी दिनुभयो, एकदमै सन्देशमूलक छ अनि इतिहास साँची छ। तपाईँले जुन विषयवस्तु तपाईँले अहिले मेरो सामग्रीमा समेटिदिनु भयो होइन। अब मैले तपाईँ छोटोमा फेरि पनि एउटा कुरा समेट्न चाहेँ कि कोही नयाँ अन्य क्षेत्रबाट आउन चाहने पर्यटकलाई तपाईँले छोटोमा के सन्देश दिन चाहनुहुन्छ, कसरी परिचय दिन चाहनुहुन्छ यो नुवाकोटको बारेमा छोटो नाम दिनुहोस् न।
अब यो प्रत्यक्ष रूपमा चाहिँ यहाँका चाहिँ दरबारहरू, यहाँका मन्दिरहरू, यहाँका पाटी पौवाहरू होइन अध्ययन गर्नुहोस् भनेर भन्छु म होइन।
हजुर हजुर
अब अनि त्यसपछि मैले पनि अध्ययन गरेरै अथवा मेरो अग्रजहरूबाट मैले सिकेको, मैले आफूले पनि अध्ययन गरेर थाहा पाएको होइन।
हजुर हजुर
धेरै जसो मैले के गर्छु भनेदेखि म आफैले नै यो ठाउँको महत्त्व बारेमा है, यो ठाउँ त्यति यो ठाउँ महत्त्वपूर्णको छ है, यहाँ हेर्न लायक यति कुराहरू छन् भनेर म भनिदिन्छु आफैले नै होइन, त्यही नै गर्छु म।
हजुर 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 हजुर। हस् त, धेरै धेरै धन्यवाद तपाईँले समय अनुकूल थोरै एउटा आफ्नो विचार राखिदिनु भयो र तपाईँको यो व्यक्तिगत सङ्ग्रहालय तथा समग्र हाम्रो नुवाकोट दरबारको बारेमा थोरै आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त बुवा, हस् धन्यवाद।
तर धेरै छ यो चाहिँ यो ठाउँको पुरा चाहिँ डिटेलली यसको कुरा गर्ने हो भने त एक घन्टा बढीभन्दा बढी लाग्छ।
है हजुर, हो एकदम लाग्छ, मसँग चाहिँ समय पनि थोरै अनि हजुर हजुर
धेरै धेरै कुराहरू छ यहाँ होइन, धेरै कुराहरू छ।
ल पनि खाएँ। ल धेरै धेरै धन्यवाद
हस्, एकदमै धेरै धेरै धन्यवाद बुवा। हस् हस्।
राम्रोसँग राखिदिनु भएको छ है।
त्यसो नाम
मेरो च्यानलमा आबद्ध सम्पूर्ण साथीहरू, नुवाकोट दरबार र यो व्यक्तिगत सङ्ग्रहालयको बारेमा छोटो जानकारी हाम्रो बुवाले दिनुभयो। तपाईँहरू यदि यो नुवाकोट दरबार लगायत व्यक्तिगत सङ्ग्रहालयमा भेट गर्न चाहनुहुन्छ, भ्रमण गर्न चाहनुहुन्छ भने तपाईँलाई आकर्षक गन्तव्य हुनसक्छ। एकदमै पर्यटकीय स्थल सम्भावना बोकेको र अझै पनि आकर्षक हुनसक्छ। यसलाई अझै पुनर्निर्माणको क्रम जारी छ पछिल्लो चरणमा आएर तपाईँहरूलाई फेरि पनि म योतर्फ तपाईँहरूलाई भ्रमण गर्न तपाईँलाई रिकमेन्ड गर्छु यो ठाउँको लागि चाहिँ। ल, यो छोटो परिचय सँगसँगै यो छोटो क्लिपबाट तपाईँसँग अहिले चाहिँ बिदा माग्न चाहेँ।
संस्थामा आउनु है,
यो क्लिपबाट चाहिँ तपाईँसँग एकछिन विश्राम लिएँ हजुर। सकेसम्म छोटो समयमा धेरै कुराहरू समेट्ने कोसिस गर्दैछु। यहाँको अब यो सङ्ग्रहालयमा राखिएका पुराना पुराना साबुन, त्यो परम्परागत रूपमा प्रयोग गरिने सामानहरू यथावत रूपमा उहाँले सजाएर राख्नुभएको छ। उहाँ बुवालाई फेरि पनि यस स्क्रिप्टमा त उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो उहाँको यो अथक परिश्रमले गर्दा हामीले भिजिट गर्ने मौका पायौँ र इन्जोय गर्ने मौका पायौँ, जान्ने मौका पायौँ।
ढिला होला।
धेरै कुराहरू, धेरै सामानहरू समावेश गरिएका छन्, पुराना पुराना सामानहरू। अब अलिकति भित्रतर्फ अलिकति समेट्छु म चाहिँ। यहाँ कलात्मक विषयवस्तु, कलात्मक चिजहरू पनि लेखिएको रहेछ, पुस्तकहरू पनि,
यहाँ अमला खान है,
डोको, डमरू, ढ्याङ्ग्रो, यो के के सामान हो यो जान्दिनँ मैले, चाहिँ बुझिनँ। अब यता चाहिँ उहाँ, यता चाहिँ बुवाको बस्ने वासस्थान, अनि यहाँ उहाँको फोटो सङ्ग्रहालय, पुराना राजाका पालादेखि राणाका कालसम्मका फोटोहरू यहाँ सङ्ग्रहालय, पैसाहरू पनि सङ्ग्रह गर्नुभएको रहेछ, विदेशी करेन्सीहरू पनि एकदमै खुसी लाग्यो। कोइनहरू पनि प्रशस्त रहेछन्, पुरानो पुरानो लिपि अक्षरहरू पनि यहाँ समावेश गरेको छ। भित्र चाहिँ अँध्यारो छ, बत्ती छैन, तर यो बुवाको आफ्नै घर अनि यो खानपान गर्ने किचन भान्सा कोठा रहेछ यो चाहिँ। अब मेरो साथीहरू सबै यहाँबाट बिदा हुनु भइसक्यो लगभग, म मात्रै तपाईँहरूले अझै यहाँ सामग्रीहरू समावेश गर्ने कोसिस गर्दैछु, समेट्ने कोसिस गर्दैछु। पुरानो पुरानो यो मैले कहिले यो चर्खाहरू, यो सामान, यो हजुर यो ए रोटीमा मैले चर्खा जस्तो देखिरहेको।
होइन रोडमी हो, त्यो रोडमी हो, रोडमी तर अर्को त्यहाँ माथि तर
हजुर, ए पानी घट्टामा अनाजहरू पिस्दा भर्ने सोली नमुना। अच्छा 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 अच्छा। ल अब यो ल यिनै वस्तुहरू यहाँ समग्रमा मैले सकेसम्म समेटेको छु। अब भिडियोमा सबै पढेर यो साध्य त छैन, धेरै सबै सामानको नामाकरण गरिएको छ, एकदमै खुसी लाग्यो। अब यहाँ इन्ट्री पनि रहेछ, म त्यो इन्ट्री पनि अवश्य गर्छु। बुवाको यति ठुलो अथक प्रयास मेहनत साँच्चै नै यो एकदमै उहाँलाई सम्मान गर्न योग्य, सम्मान गर्न लायकको विषयवस्तुहरू देखेँ, यो चाहिँ एकदम खुसी लाग्यो। मैले यतिसम्म अपेक्षा गरेको थिइनँ। बुवालाई फेरि पनि धन्यवाद दिन चाहन्छु, हामीलाई यो अवसर दिनुभयो तपाईँले।
यो।
सुधार गर्नुपर्ने कुरा के छ?
होइन, अब हामीले थोरै 5 मिनट यो अवलोकन गरेर त तपाईँलाई हामीले सुझाव दिन सक्ने हैसियत राख्दैनौँ, हेर्नु बुवा होइन।
सल्लाह सुझाव होइन, मलाई यो
यो चाहिँ कसैले यत्तिकै हेरेर यो तपाईँले यो भएन यो गर्नु भन्यो भने चाहिँ त्यो मूर्खाइ हुनसक्छ।
यहाँसम्म आएको त यो सल्लाह सुझावले पनि म दिएको छु, धेरै सल्लाह दिन्छु।
हजुर, हो हो हो, होइन, अब फेरि पनि अवश्य अर्कोचोटि नै भिजिट गर्छु पक्कै पनि। मलाई एकदमै हाम्रो चाहिँ आज ग्रुपिङ भएकोले गर्दा आफ्नो खुसीले समय यहाँ समेट्न नसकिने भएकोले गर्दाखेरि हामी चाहिँ काठमाडौँबाट आएको छु, हामी सामाखुसीबाट।
कुन ठाउँमा आउनुभएको? कुन ठाउँ आउनु? ए यस्तै हो है। अब यो म पनि अब 79 वर्ष 80 वर्ष हुनलाई, 80 वर्ष हुनलाई अब यो मेरो बोलाइ पनि कस्तो भएको छ भने पहिले त छैन, सेवा देवाल बुढा जस्तो हुन्छ,
धेरै हुनुभएछ। हजुर, गाह्रो हुन्छ बुढेसकाल भएपछि।
बोल्नु खोज्दा कुरा हुँदैन क्या, त्यस्तो हुन्छ अब मेरो घरको।
ए हस् त बुवा, फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। हस् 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 हस्। उहाँसँग बुबाको उहाँको यो एकदम अथक मेहनत, एकदमै मेहनत को हामी अवलोकन गरेपछि भने आफ्नो बाटोतर्फ लाग्छौँ। अन्त नि साथीहरू, अहिलेको नुवाकोट दरबारको भाग तपाईँहरूलाई कस्तो लाग्यो? मैले सकेसम्म दरबार परिसर र माथि व्यक्तिगत सङ्ग्रहालयको विषयवस्तु तपाईँहरूलाई समेटेँ। तपाईँहरूलाई कस्तो लाग्यो अहिलेको भाग प्लिज कमेन्टमा व्यक्त गर्नुहोला, आफ्नो विचार राख्नुहोला। साथै नयाँ मेरो च्यानलमा आबद्ध हुनुहुन्छ र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया लाइक एन्ड सेयर गर्न नबिर्सिनुहोला, ताकि आगामी दिनमा म यस्तै सामग्री तपाईँहरूको लागि लिएर आउँछु। तपाईँहरूको साथ सपोर्ट पाएँ भने अझै राम्रो गर्छु भन्दै म अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्ते। अब फेरि यही भाग बाँकी भाग तपाईँहरूलाई अर्को भागमा अवश्य समेट्नेछु, प्रतीक्षा गर्नुहोला। अहिलेलाई चाहिँ बाई बाई भन्न चाहन्छु। रमाइलो संसार च्यानल हेर्दै गर्नुहोला। Bye bye.